भेरी अस्पताल नेपालगञ्जले देशभरका अर्थोपेडिक आर्थोस्कोपी सर्जनहरूलाई पहिलो पटक उपस्थिति गराई आर्थोस्कोपी कार्यशालाको आयोजना गरेको छ। आर्थोस्कोपी सोसाइटी अफ नेपालसँगको सहकार्यमा कार्यशाला आयोजना गरिएको अर्थोपेडिक सर्जन समेत रहनुभएका अस्पतालका मेसु डाक्टर प्रकाश बहादुर थापाले जानकारी दिनुभयो। उहाँले भेरी अस्पतालले विशिष्टकृत सेवा प्रवाहसँगै अस्पतालमा शैक्षिक गतिविधिलाई पनि बढाउँदै लगिएकोले उपचारमा आउने बिरामीहरूले पनि गुणस्तरीय सेवा प्राप्त गर्ने विश्वास गरिएको बताउनुभयो। आर्थोस्कोपी भन्नाले खेलकुदमा भएको फिजिकल इन्जुरीको दूरबीन पद्धतिबाट गरिने शल्यक्रिया र उपचार प्रक्रियालाई जनाउँछ।
भेरी अस्पताल आर्थोस्कोपी कोर्स भनेर सञ्चालन गरेका छौँ र यो आज पुरा दिन चाहिँ सञ्चालन हुन्छ। यसमा चाहिँ देशका विभिन्न ठाउँबाट पाल्नुहुने स्पोर्ट्स अथवा आर्थोस्कोपी सर्जनहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ। आर्थोस्कोपीको क्षेत्रमा, स्पोर्ट्स इन्जुरीको क्षेत्रमा चाहिँ विकास भएका नयाँ प्रविधिहरूको बारेमा चाहिँ छलफल हुन्छ भने आज हामीले भेरी अस्पतालको यो नयाँ भवनबाट यहाँ रहेको जुन शल्यक्रिया कक्ष छ त्यसको पनि एउटा लाइभ सर्जरी गरेर शल्यक्रिया कक्षको पनि उद्घाटन गर्दैछौँ। र यो चाहिँ भेरी अस्पतालको आफ्नो ब्यानरमा भएको पहिलो एउटा चाहिँ एकाडेमिक एक्टिभिटी हो।
भेरी अस्पतालले पश्चिम नेपालबाट सीमित स्रोत र साधनको प्रयोग गरी गुणस्तरीय सेवा दिनुको साथै शैक्षिक गतिविधिलाई सञ्चालन गर्नमा पनि सक्षम रहेको सन्देश दिँदै यस्ता कार्यशालाले उपचारका क्षेत्रमा आएका नवीनतम प्रविधि तथा खोज अनुसन्धानबारे चिकित्सकहरूबीच अनुभव आदान प्रदानले स्तरीय सेवामा सहजता थप्ने मेसु थापाको दावी छ।
पनि भेरी अस्पतालबाट विशिष्टकृत सेवाहरू दिने क्रममा स्पोर्ट्स इन्जुरी सम्बन्धी घुँडाको, कुमको दूरबिनबाट विभिन्न चाहिँ शल्यक्रियाहरू चाहिँ गरिरहेका छौँ। र सेवा दिनु मात्र ठुलो कुरा होइन, एकाडेमिक एक्टिभिटिज अथवा एउटा शैक्षिक वातावरण पनि अस्पतालमा चाहिँ बनाउँदै जानुपर्छ र सँगसँगै प्रविधि मैत्री र नयाँ नयाँ प्रविधिहरूलाई चाहिँ भित्राउँदै गुणस्तरीय सेवा चाहिँ बिरामीहरूलाई चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा सन्देश दिनलाई पनि हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। र यस्ता किसिमका कार्यक्रमहरू भेरी अस्पतालले चाहिँ अब विभिन्न समयमा वर्षको एउटादेखि दुईटा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने हाम्रो चाहिँ योजना छ। यहाँभन्दा पहिला हामीले एउटा स्पाइन सम्बन्धी एउटा चाहिँ कोर्स गरेका थियौँ, कार्यक्रम गरेका थियौँ। त्यो चाहिँ भेरी अस्पतालमा चाहिँ गर्न सकेनौँ। त्यति बेला चाहिँ ठाउँको अभावले गर्दाखेरि चाहिँ बाहिर होटेलमा गर्नु पऱ्यो भनेपछि अहिले हाम्रो नवनिर्मित भवन चाहिँ सञ्चालनमा आइसकेपछि अब हामी आफ्नै अस्पतालमा यस्ता किसिमका कार्यक्रमहरू किन नगर्ने, होइन? यो चाहिँ अब एउटा नेसनल लेभलको चाहिँ एउटा प्रोग्राम भएको कारणले गर्दाखेरि देशकै सबैभन्दा उत्कृष्ट उत्कृष्ट आर्थोस्कोपी सर्जनहरू आएर चाहिँ यस क्षेत्रका अर्थोपेडिक सर्जनहरूलाई चाहिँ जुन एउटा स्किल आर्थोस्कोपी सम्बन्धी चाहिँ स्किल ट्रान्सफर गर्नुभएको छ, सिकाउनु भएको छ र यसले चाहिँ यहाँ भएका चिकित्सकहरूले दिने जुन सेवा छ त्यसलाई पनि गुणस्तरीयता वृद्धि गर्नलाई चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान दिनेछ।
सो कार्यशालाको संयोजनकारी भूमिका निर्वाह गर्नुभएका भेरी अस्पतालका अर्थोपेडिक विभाग प्रमुख डाक्टर तीर्थेन्द्र खड्काले उपचार पद्धतिमा आएको प्राविधिक विकास र अनुभव आदान प्रदानका साथै आर्थोस्कोपी सर्जरीमा आउने जटिलताहरूलाई भविष्यमा कसरी सामना गर्ने भन्ने विषयलाई पनि कार्यशालाले महत्त्व दिएको बताउनुभयो। कार्यशालामा देशभरका 70 बढी आर्थोस्कोपी तथा अर्थोपेडिक सर्जनहरू सहभागी हुनुभएको छ।